यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कमर बढी जस्तो मेरो कमर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्रालि, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
नमस्ते। आज शुक्रबारको दिन 8:30 भइसकेको छ साँझको र कार्यक्रममा म उपस्थित भइसकेको छु तपाईँहरूकै कार्यक्रम यौनका कुरा। र यो कार्यक्रम हरेक शुक्रबार 8:30 बजीदेखि 9 बजेसम्म तपाईँहरूकै टेलिभिजन योहो एचडी टेलिभिजनमा प्रसारित हुन्छ र यसमा तपाईँहरूको यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाको बारेमा सल्लाह सुझाव दिनुको साथसाथै केही यौन रोगसँग सम्बन्धित जानकारीहरू पनि दिने गरिन्छ। र हरेक शुक्रबार प्रस्तुत हुने यो कार्यक्रममा आजको लागि चाहिँ नि मेरो उपस्थिति जनाइएको छ। म तपाईँहरूकै डाक्टर समन रूपाखेती हो र तपाईँहरूको यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासा चाहिँ तपाईँले इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ र पठाइ पनि रहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। र जो नयाँ मित्रहरू हुनुहुन्छ, जो नयाँ दर्शकवृन्द हुनुहुन्छ, उहाँहरूलाई पनि म इमेलको एड्रेस दिन चाहन्छु, younkakura@gmail.com, YOUNKURA younkakura@gmail.com है। यसमा चाहिँ तपाईँले आफ्नो प्रश्न, आफ्नो जिज्ञासा राखेर सम्प्रेषण गर्न सक्नुहुनेछ र तपाईँहरूको एकदमै सभ्य शिष्ट भाषामा लेखिएको म्यासेजहरूलाई हामीले चाहिँ नि हेरेर त्यो साँच्चै नै समस्या छ भने त्यसलाई चाहिँ नि हामीले राख्ने गर्छौँ र त्यसको बारेमा चर्चा परिचर्चा, त्यसको बारेमा सोलुसन खोज्ने प्रयास गर्दछौँ। त्यसै अनुरूप म एकजना साथीको एउटा प्रश्न लिन चाहन्छु। उहाँले यस्तै गरिकन म्यासेज मार्फत अथवा इमेल मार्फत पठाउनु भएको छ। उहाँले के लेख्नुहुन्छ भने, म अविवाहित पुरुष हुँ, म अहिले 26 वर्षको भएँ। हाल मेरो समस्या चाहिँ के भने डाक्टर साहब, मेरो यौनाङ्गको वरिपरि सेतो सेतो स्मेगमाहरू आउँछन्, 2 दिन सफा गरेन भने फेरि भरिएर आउँछ र म एउटा युवतीसँग यौन सम्पर्कमा छु, तर हाम्रो बच्चा भने बसेको छैन, न यसैले हो कि अनि हाम्रो शुक्रकिट टेस्ट गराउन कता जानुपर्छ, यसको प्रक्रिया बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। 26 वर्षको वयस्क उमेर हुनुभएको विवाहित अविवाहित पुरुष मित्र, यो के छ भने नि तपाईँले आफैले भनिसक्नु भएको छ स्मेगमा भनेर। डेफिनेटली कुनै पनि पुरुषको यौनाङ्गको जुन बनावट छ, यौनाङ्गको ग्ल्यान्स पेनिसलाई कभर गरेर राख्ने एउटा फोर स्किन हुन्छ र त्यो फोर स्किन र बडी अफ the पेनिसको बिचमा एउटा स्पेस हुन्छ जहाँ चाहिँ नि एक प्रकारको तरल पदार्थहरू निष्कासन हुने अथवा चाहिँ नि सिबेसियस तैली ग्रन्थीहरू त्यहाँ हुन्छन् र हामी पिसाब फेर्दाको बखतमा अथवा कहिलेकाहीँ यौन उत्तेजना आएको इमोसनल एक्टिभिटी भएको बेलामा जुन सिमेन डिस्चार्ज हुनुभन्दा पहिले एक प्रकारको वाटरी डिस्चार्ज हुन्छ, त्यो डिस्चार्जहरू पनि कहिलेकाहीँ हामीले एडल्ट गफहरू गरिरहेको बेलामा त्यो निष्कासन भएर तत्काल बाहिर निस्किन पाउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ त्यो डिस्चार्ज त्यो तपाईँको यौनाङ्गको बडीको भन्दा र फोर स्किनको बिचमा भएको त्यो स्पेसमा गएर जमेर बस्छ। त्यसै गरिकन कहिलेकाहीँ पिसाब फेर्दाखेरि पिसाबको केही अंशहरू पनि त्यसरी जमेर बस्दछ र त्यो चाहिँ नि बिस्तारै त्यो पत्रमा परिणत हुन्छ र त्यो पत्रमा परिणत भइसके पछाडि त्यसले चाहिँ नि बिस्तारै एउटा आफ्नो एक्जिस्टेन्स यानि कि म छु है भन्ने सङ्केत देखाउनुको लागि चाहिँ नि सफा गरेको 2-3 दिनपछि देखाउँछ।
र हेर्दाखेरि सेतो पदार्थ जमे जस्तो हुन्छ र निकाल्दाखेरि चाहिँ नि पातलो गरिकन एक प्रकारको प्लास्टिक जस्तो निस्किन्छ, जसलाई हामीले स्मेगमा भन्छौँ। जुन कुरा तपाईँ मित्रले भनिसक्नु भएको छ, स्मेगमा जस्तो भन्नुभएको छ, त्यो स्मेगमा नै हो। यदि त्यस्तो पदार्थमा यदि गन्ध आउँछ, चिलाउँछ र दुखेको जस्तो अनुभूति हुन्छ, निकाल्दाखेरि यौनाङ्ग चाहिँ अलि रातो भएर बस्दिन्छ भने चाहिँ त्यो चाहिँ नि इन्फेक्सनको सङ्केत हो। त्यो इन्फेक्सनलाई चाहिँ नि कटअप गर्नको लागि हामीले सर्टेन एन्टिबायोटिकहरू र आवश्यक परेको खण्डमा एन्टिफङ्गल औषधिहरू पनि दिनुपर्ने हुन्छ। तर तपाईँको केसमा चाहिँ त्यस्तो मात्र हुन्छ, खासै केही हुन्न भन्नुभयो भएर सम्भवतः त्यो स्मेगमा नै हो। त्यतिसम्ममा हामी ढुक्क भयौँ। र तपाईँले आफ्नो कुनै युवतीसँग यौन सम्पर्कमा छु अथवा हुन्छु भन्नुभएको छ। अब त्यो कस्तो टाइपको केटी मान्छे हो, कस्तो टाइपको युवती हो, उहाँको भनौँ न यौन जीवनमा के कस्तो छ, उहाँको यौनाङ्गमा कुनै सङ्क्रमण छ कि छैन, त्यो कुरो चाहिँ नि ढुक्क हुन जरुरी छ। कतिजनामा चाहिँ नि मल्टिपल सेक्स यो ऊ चाहिँ नि सेक्सुअल कन्ट्याक्टमा इन्भल्भ भइरहेको हुन्छ, एकजनाभन्दा पनि बढी यौन साथीसँग अथवा चाहिँ सेक्स पार्टनरसँग इन्भल्भ भइरहेको बेलामा चाहिँ नि रोग सर्ने सम्भावना प्रबल रहन्छ। त्यस कारण त्यो कुरामा आफू ख्याल हुनु पर्यो। जहाँसम्म तपाईँले बच्चा बसिरहेको छैन भन्नुभएको छ, बच्चा नबस्नुको कारण चाहिँ नि आइदर तपाईँको कारणले पनि हुनसक्दछ अथवा त्यो युवतीको कारणले पनि हुनसक्दछ। बच्चा बस्नको लागि एटलिस्ट 1 वर्षसम्म चाहिँ नि विदाउट प्रोटेक्टिभ मेजर तपाईँहरूले चाहिँ सम्बन्ध राखेको हुनुपर्छ। यदि त्यति बेलासम्म पनि, यानि कि 1 वर्षसम्म पनि बच्चा बसेन भने मात्र त्यस्तो अवस्थालाई हामीले चाहिँ नि निसन्तानपनको केस भनेर भन्दछौँ। हुन त अब तपाईँहरू दुवैजना अविवाहित हुनुहुँदो रहेछ, तैपनि you are trying to have baby, अब why, what is the cause, किन चाहिरहनु भएको छ I don't know, त्यो तपाईँहरूकै उसमा राख्न चाहन्छु। तर अब बच्चा बस्नको लागि चाहिँ नि तपाईँले जुन सिमेन टेस्ट गर्न खोज्नु भएको छ, सिमेन टेस्ट गर्न सकिन्छ। पुरुषहरूको महत्त्वपूर्ण कारण भनेको चाहिँ नि सिमेनको क्वालिटी, क्वान्टिटी र मर्फोलोजी भन्छौँ हामी त्यसलाई। मर्फोलोजी भनेको जुन सिमेनभित्र लाखौँ करोडौँ चाहिँ नि शुक्रकीटहरू चाहिँ नि पौडी खेलिरहेको हुन्छ र एउटा शुक्रकीटको बनावट, जुन स्पर्मेटोजोआको बनावट के हुन्छ भने एउटा टाउको हुन्छ, त्यसमाथि एउटा क्याप लगाए जस्तो क्याप हुन्छ, जसलाई हामीले मेडिकली रूपमा एक्रोजोमल क्याप भन्दछौँ र त्यसको अलिकति तल्लोपट्टि भागमा घाँटी जस्तो पाक हुन्छ, डेफिनेटली त्यसलाई हामीले नेक अफ the spermatozoa भन्छौँ। त्यसै गरिकन त्योभन्दा तल चाहिँ एक प्रकारको सिलिन्ड्रिकल पार्ट हुन्छ, जसलाई हामीले बडी अफ the spermatozoa भन्छौँ, त्यसमा चाहिँ नि माइटोकोन्ड्रिया हुन्छ र त्यस पछाडि एउटा पुच्छ जस्तो लामो हुन्छ, जस्ट लाइक सबैले देख्नु भएको होला भ्यागुताको बच्चा जसलाई हामीले टेडपोल भन्दछौँ, त्यस्तै टाइपको चाहिँ नि शुक्रकीटको बनावट हुन्छ। त्योलाई चाहिँ नि एउटा normal morphology of the spermatozoa भनेर हामी भन्दछौँ। तर मर्फोलोजी नराम्रो हुन डिफेक्टमा मर्फोलोजीको डिफेक्ट के के हुन सक्छन्? एउटा दुईवटा टाउको भएको शुक्रकीट, डबल हेडेड स्पर्मेटोजोआ भन्छौँ। अर्को भनेको डबल टेल स्पर्मेटोजोआ भन्छौँ। यो चाहिँ नि शुक्रकीटको डिफेक्ट हो। तर अब यस्तो अवस्थाको जुन शुक्रकीट छ त्यो चाहिँ नि एकदमै धेरै मात्रामा छ भने पनि यसबाट बच्चा बस्न दिँदैन, किनभने त्यो भनेको चाहिँ नि शुक्रकीटको मर्फोलोजिकल डिफेक्ट भन्दछौँ हामी त्यसलाई। त्यसै गरिकन अर्को चाहिँ नि के हुन्छ भने क्वालिटेटिभ डिफेक्ट भन्छौँ हामी। त्यसमा चाहिँ नि के छ भन्दाखेरि एउटा शुक्रकीटले चाहिँ नि चल्न सक्ने क्षमता शक्ति भनेको एकदम हाइली मोटाइल हुनुपर्छ, जुन हामीले प्रोग्रेसिभ मोटाइल भन्दछौँ अथवा अगाडि बढ्ने मोटिलिटी, जुन चाहिँ नि कम्तीमा पनि 60 to 70% हुनुपर्दछ। कसै कसैको दायाँ बायाँ दायाँ बायाँ गर्दै अगाडि बढ्छ, त्यो अल्छी पाराले बढ्ने अवस्था हो। त्यसबाट पनि उसले सजिलोसँग जुन हाम्रो डिम्बाशय हुन्छ महिलाको, त्यो डिम्बाशयलाई हिट गरेर भित्र छिर्न सक्दैन, जसको कारणले गर्दाखेरि बच्चा बस्न सक्दैन। त्यो लिनियर मुभमेन्ट पनि भएन, अगाडि अगाडि चाहिँ नि हाइली फास्ट मुभमेन्ट चाहिँ चाहिन्छ। त्यसको लागि ओभर रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ नि 60 to 70% motile हुन जरुरी छ। यदि त्यो मोटिलिटी चाहिँ नि 60 to 70% छैन भने त्यस्तो अवस्थामा पनि बच्चा बस्न सक्दैन। अर्को भनेको क्वान्टिटेटिभ एक्टिभ क्वालिटी क्वान्टिटेटिभ हुनु पर्यो, जुन चाहिँ नि 60 देखि 70 करोड जति चाहिँ नि शुक्रकीट हुनुपर्दछ। एकचोटिको जुन इजाकुलेसन हुन्छ, सामान्यतया एकचोटि वीर्यस्खलन हुँदाखेरि 2 देखि 6 ml जति वीर्य निष्कासन हुन्छ र प्रति ml वीर्यभित्र चाहिँ नि 60 देखि 70 करोड शुक्रकीट हुन जरुरी छ। यदि त्यो कम छ भने त्यस्तो कन्डिसनलाई हामीले चाहिँ नि ओलिगोस्पर्मिया भन्दछौँ। अथवा कति ठाउँमा चाहिँ नि वीर्य मजाले निक्लिन्छ तर वीर्यभित्र शुक्रकीट हुँदैन, त्यस्तो कन्डिसनलाई हामीले के भन्दछौँ भने एजोस्पर्मिया भन्दछौँ। त्यसै गरिकन अर्को भनेको चाहिँ नि कस्तो भन्दाखेरि चल्न नसक्ने अवस्था जस्तो र कम मात्रामा छ भने ओलिगोएस्थेनोस्पर्मिया भनेर भन्दछौँ। यस्तो कन्डिसन छ भने बच्चा बस्न सक्दैन। अब यो जाँच गर्नु कसरी कहाँ जाने भन्ने कुरामा चाहिँ तपाईँले कुनै पनि स्वास्थ्य केन्द्रमा गएर सिमेन टेस्ट अथवा सिमेन एनालाइसिस अथवा अझ भन्नुपर्दाखेरि कम्प्लिट सिमेन एनालाइसिस गर्न सक्नुहुन्छ। त्यो गर्नुको लागि चाहिँ नि शारीरिक सम्पर्क नगरेको 3 दिन हुनुपर्छ।
3 दिन ग्याप भएको अवस्थामा त तपाईँले चाहिँ नि वीर्य जाँच गर्न सक्नुहुन्छ। अन्यथा हिजो सम्बन्ध राख्नु भएको छ र आज वीर्य जाँच गर्दा त्यसको एक्ज्याक्ट रिकर्डिङ आउँदैन। त्यसैले तपाईँको कारणले मात्र हो कि भन्ने थाहा पाउनु लागि यो वीर्य जाँच गर्नु पर्यो भने तपाईँको जो केटी साथी हुनुहुन्छ, जोसँग तपाईँले सम्बन्धमा हुनुहुन्छ, उहाँको बारेमा चाहिँ नि अब विभिन्न जाँचहरू गर्नुपर्छ। पाठेघरको बनावट के छ, डिम्बाशयसम्म जाने डिम्बवाहिनी नली खुलेको छ कि छैन, डिम्बाशयले राम्रोसँग काम गरेको छ कि छैन, योनि मार्गमा सङ्क्रमण केही छ कि छैन, त्यो सबै जाँच गर्नुपर्ने हुन्छ। त्यसैले मित्र, मैले अघि जुन स्मेगमाको कुरा गरेको थिएँ त्यो कन्डिसन के छ कसो छ त्यो बारेमा पनि बुझ्नको लागि र एकदमै विस्तृत रूपमा बच्चाको बारेमा बुझ्नको लागि पनि तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टर अथवा यो कार्यक्रमको प्रायोजकको रूपमा रहेको माता मनोकामना आरोग्य केन्द्र अथवा के धन्वन्तरी आयुर्वेद हस्पिटल धुम्बारेमा आएर तपाईँले भेट्न सक्नुहुन्छ है। अब अर्को एउटा जिज्ञासा लिन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, उहाँले आफ्नो नाम राख्नु भएको छैन। उहाँले के भन्नुभएको छ भने हाम्रो दुईवटा छोरी छ, दुईवटै सर्जरी गरेको, सिजेरियन सेक्सन भन्छ हामी त्यसलाई मेडिकल टर्ममा, बाट भएको छोरी 5 वर्षको भयो र हामीलाई एउटा छोराको रहर छ, किनकि हाम्रो सन्तानमा सन्तान टुङ्गिला जस्तो लागेको छ। अब छोरो पाउन सक्छौँ कि सक्दैनौँ होला, यसमा कति रिस्क छ र मिल्छ भने के कस्तो सावधान अपनाउनु पर्ला र छोरा जन्माउनुको लागि कस्तो विधिहरू अपनाउनु पर्ला, सल्लाह दिनुहुन्छ कि भन्ने आश गरेको छु, thank you भनेर लेख्नु भएको छ। अब यहाँ कस्तो छ भने सबभन्दा पहिलो कुरो चाहिँ नि अलिकति सम्भावना कम देख्छु, किनभने हुन त अब विभिन्न ठाउँमा एक्स्ट्रा चाहिँ नि त्यस्तो देखा त पर्छ, तर पनि दुईचोटि चाहिँ नि सिएस गरेर निकालेको बच्चा चाहिँ नि थर्ड बेबी पनि सिएसै गर्नुपर्ने सम्भावना धेरै नै हुन्छ। त्यस्तो कारणले गर्दाखेरि अब भोलि बच्चा पाउने भन्दैमा आमाको शरीरलाई छिया छिया पार्नु त भएन नि होइन, त्यो एक प्रकारको सामान्य रूपमा मैले भनिदिएको हो। त्यसैले तपाईँहरूको दुईवटा बच्चा छोरी हुनुहुन्छ भने त्यसैबाट अगाडि बढ्ने कि भन्ने कुरा पनि एउटा सल्लाह सुझाव दिन चाहन्छु। हुन त हाम्रो नेपाली समाजमा के छ भने जेनेरेसन कन्टिन्युएसन गर्नुपर्छ भन्ने एउटा छुट्टै किसिमको एउटा समाज छ र तपाईँहरूमा पनि त्यही समाजको अनुरूप तपाईँलाई पनि डर के लागेको छ भने सन्तति टुङ्गेला कि भन्ने जस्तो भनेर उल्लेख गर्नुभएको छ। अब यसमा चाहिँ नि कस्तो छ भने छोरै पाइन्छ भनेर नेक्स्ट एपिसोडमा तपाईँहरूको बच्चा आइहाल्यो भने नेक्स्ट एपिसोडमा छोरै हुन्छ भन्ने पनि त कन्फर्म हुँदैन नि होइन र। किनभने छोरा बन्नको लागि हामीसँग सेक्स क्रोमोजोम जुन छ नि त्यो अनुसारको विचार गर्नुपर्ने हुन्छ। भने मतलब हरेक पुरुष महिलामा चाहिँ नि 23 पेयर्स अफ क्रोमोजोम हुन्छ, 23 पेयर्स अफ क्रोमोजोम हुन्छ, अल टोटल 46 क्रोमोजोम हुन्छ। त्यो क्रोमोजोम मध्ये 22 पेयर्स 44वटालाई चाहिँ नि हामीले अटोजोम भन्छौँ। त्यसै गरिकन बाँकी दुईवटा क्रोमोजोम छ नि त्यसलाई चाहिँ सेक्स क्रोमोजोम भन्छौँ। र पुरुषमा चाहिँ नि तपाईँको एउटै प्रकारको क्रोमोजोम हुन्छ भने अब के अरे महिलामा चाहिँ एउटै प्रकारको क्रोमोजोम हुन्छ भने पुरुषमा दुईवटा भिन्न प्रकारको क्रोमोजोम हुन्छ। भनाइ मतलब पुरुषमा XY chromosome हुन्छ भने महिलामा XX chromosome हुन्छ। जब सम्बन्ध राखेको अवस्थामा शुक्रकीटले जुन डिम्बलाई हिर्काउँछ नि अथवा निषेचित गर्छ, त्यो अवस्थामा जुन शुक्रकीटले जुन क्यारी गरेको हुन्छ नि क्रोमोजोम, सेक्स क्रोमोजोम, त्यही अनुसार छोरा या छोरी हुने हो। भनाइ मतलब यदि एक्स क्रोमोजोम लिएर हिँडेको शुक्रकीटले चाहिँ नि डिम्बाशयलाई निषेचित गर्छ भने भोलि गएर समान क्रोमोजोम हुने त कसमा छ भने महिलामा छ। भने त भोलि त्यो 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 बच्चा चाहिँ नि छोरीको रूपमा परिणत हुन्छ। र यदि जुन स्पर्म जुन छ त्यो स्पर्मले चाहिँ नि why chromosome लिएर हिँडेको छ र त्यही क्रोमोजोमले चाहिँ नि डिम्बाशय अथवा के अरे डिम्बलाई चाहिँ निषेचित गर्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँ छोरा जन्मिन्छ। त्यस कारणले छोरा या छोरी हुने भनेको टोटल्ली भर भनेको चाहिँ नि पुरुषमा हो। त्यसैले कुनै पनि व्यक्तिले यो मेरो श्रीमती अथवा फलानुको बुहारीले अथवा कसैले चाहिँ नि छोरी छोरी पाई भनेर त्यसलाई धिक्कार्नु, त्यसलाई गाली गर्नुभन्दा पहिले त्यसको श्रीमानलाई चाहिँ नि डिफेक्ट छ है भनेर सङ्केत गर्नु राम्रो हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जे भएको छ, दुईवटा छोरीहरू छन्, त्यसैलाई हुर्काएर राम्रो शिक्षा दीक्षा दियो भने अहिलेको जमानामा छोरीहरू पनि छोरा सरह नै हुन्छन् भन्ने चाहिँ नि मलाई लाग्छ अहिलेको यो 21औँ शताब्दीमा। तैपनि अब तपाईँको जिज्ञासालाई पुरा गर्नुपर्ने मेरो दायित्व रहन्छ। अब छोरा पाउनुको लागि चान्सेस रेट चाहिँ अलिकति गाह्रो छ, किनभने फेरि पनि बच्चा पेटमा आइहाल्यो भने पनि र छोरा नै भयो भने पनि तपाईँले चाहिँ नि सर्जरी नगरिकन सुख छैन। सर्जरी गर्दाखेरि तपाईँको श्रीमतीज्यूको पेटमा भनौँ न एक प्रकारको अलिकति चिसो लाग्ने बित्तिकै पेट दुख्ने, अलिकति गाह्रो हुने सम्भावना चाहिँ नि प्रबल आउन सक्दछ। र अर्को कुरा छोरो नै पाउनु पर्नुको लागि चाहिँ के विधि अपनाउने भन्ने कुरामा चाहिँ तपाईँले एउटा हेल्प चाहिँ नि चाइनिज क्यालेन्डरको लिन सक्नुहुन्छ। अर्को कुरा भनेको यो अड र इभन डेजमा सम्बन्ध राख्ने भन्ने कुरो आयुर्वेदिक सिद्धान्त अन्तर्गत रहेको पाइन्छ। त्यसमा चाहिँ नि तपाईँले महिनावारी भएको इभन डेजमा सम्बन्ध राख्नुभयो भने छोरा पाइन्छ भनेर एउटा प्र्याक्टिकली प्रुफ पनि भएको, जुन चाहिँ नि साउथ इन्डियामा चाहिँ नि त्यो प्रुफ भएको देखिन्छ। त्यही अनुसार महिनावारी भएको इभन डेजमा चाहिँ तपाईँले छोराको लागि ट्राई गर्दा सम्भावना चाहिँ नि प्रबल रहन्छ। म यति मात्र भन्न चाहन्छु यो प्रब्लमको लागि। अब अर्को एउटा लिन चाहन्छु। उहाँले के लेख्नु भएको छ भने, मेरो नाम लीलबहादुर थापा मगर हो। मेरो समस्या भनेको मेरो श्रीमतीलाई थाई बन्ध्याकरण गरेको लगभग 14 वर्ष जति भयो र मलाई अझै बच्चा बनाउन रहर छ। अब थाई बन्ध्याकरण गरेकोलाई खोल्न मिल्छ कि मिल्दैन, मिल्छ भने कुन हस्पिटलमा जचाउन पर्छ, अनि खोलेर फेरि बच्चा हुन्छ कि हुँदैन, कृपया बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। लीलबहादुर मगरजी, अब महिलाहरूको जुन थाई बन्ध्याकरण गरिन्छ त्यो भने चाहिँ कस्तो भन्दाखेरि जुन फ्यालोपियन ट्युब भन्छौँ हामी, डिम्बवाहिनी नली, त्यसलाई चाहिँ नि काटेर बन्द गरेर थुन्चोली जस्तो बनाएर बन्द गरेर राख्ने प्रक्रिया हो। अब त्यसलाई फेरि जोड्नको लागि गरिने प्रक्रियालाई चाहिँ रिक्यानलाइजेसन भन्छौँ र त्यो प्रक्रिया चाहिँ नि एकदमै सेन्सिटिभ र एकदमै अप्ठ्यारो किसिमको प्रक्रिया हो। कति ठाउँमा चाहिँ नि त्यो रिक्यानलाइजेसन गर्दाखेरि कति ठाउँमा बच्चा बसिरहेको पनि पाइन्छ र कतिमा चाहिँ नि बस्न नसकेको अथवा रिक्यानलाइजेसनै नभएको पनि पाइन्छ। तैपनि तपाईँ चाहनुहुन्छ भने नेपालमा रहेको, काठमाडौँमा रहेको राम्रो हस्पिटलहरू, जस्तै नाम लिन पर्दाखेरि ओम हस्पिटलमा, त्यसै गरिकन थापाथली हस्पिटलमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यहाँ गएर सल्लाह लिनुहोस्। रिक्यानलाइजेसन गर्न खोजेको हामीले भने पछाडि त्यो चाहिँ अन्डर एसेप्टिक कन्डिसन एउटा सर्जरी नै हुन्छ। त्यो सर्जरी अन्तर्गत त्यसलाई चाहिँ नि जोड्नलाई कोसिस गरिन्छ। मैले यति मात्र भन्न चाहेँ र हाम्रो टेक्निकल साथीले ब्रेकको सङ्केत गरिसक्नु भएको छ। अब लिउँ पहिलो ब्रेक। ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा। कति साथीभाइ, कति मित्रहरूले अथवा कति दर्शकवृन्दहरूले चाहिँ नि यसलाई अलिकति भल्गारिटीको हिसाबबाट पनि यो प्रोग्रामलाई लिएको मान्छु मैले, कतिले भनिरहेको पनि हुन्छ। तर वास्तवमा यो जति बुझ्दै गयो नि त्यति नै यो चाहिँ नि आवश्यक पर्ने प्रोग्राम अथवा दिनचर्यामा प्रयोग हुने कुराहरूको बारेमा एक प्रकारको वर्णन गरिएको सभ्यशिष्ट भाषाबाट बोलिएको यो प्रोग्राम हो। र पर्सनली मेरो एपिसोडमा चाहिँ नि मैले सकेसम्म समाजलाई अप्ठ्यारो नपर्ने र पच्ची भाषामा नै बोल्ने कोसिस गरिरहेको छु। यद्यपि कति म्यासेजहरू त्यस्तै किसिमका पनि आइरहेको हुन्छ, सकेसम्म तपाईँहरूलाई अप्ठ्यारो नपर्ने तरिकाबाट मैले भनिरहेको हुन्छु। र अब यसलाई फेरि कस्तो रूपमा पनि नलिदिनु होला, यो चाहिँ यति नै यो यस्तो पनि प्रोग्राम चलाउने हो र भनेर जो मान्छेले सोचिरहेको हुन्छ नि, फेरि उनीहरूले नै यो यस्तो बारेमा चाहिँ नि धेरै कुराहरू चाहिँ नि मनमा कुरा खेलाइरहेको पनि मैले भेटेको छु। आखिरी जे जस्तो भए पनि पारिवारिक जीवनभित्र, वैवाहिक जीवनभित्र यौन जीवनको छुट्टै महत्त्व छ नि त, होइन? र त्यसै सँगसँगै यौनको बारेमा जति राम्रोसँग बुझाउँदै गयो त्यति नै विभिन्न प्रकारको अब्युजहरू, एसल्टहरू त्यो हुन्छ नि, जुन जुन भइरहेको हुन्छ घटनाहरू, त्यो घटनाहरूलाई हामीले चाहिँ नि मिनिमाइज गर्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर चाहिँ नि हामीले यो प्रोग्राम चलाएको, न कि कुनै एउटा फगत पैसाको लागि अथवा फगत चाहिँ नि एउटा आफूलाई हाइलाइट गर्नको लागि चलाएको जस्तो चाहिँ मलाई लाग्दैन। ठिकै, खैर अब हामी एउटा फेरि पनि प्रोग्राममा प्रश्न लिन चाहन्छु। एकजनाले लेख्नु भएको छ, डाक्टर साहब नमस्कार, म 29 वर्षको भएँ। म एकजना अपरिचित महिलासँग सम्पर्क हुँदा कन्डम फुट्यो र कन्डम फुटेको 3-4 घन्टापछि मेरो यौनाङ्गको टुप्पोमा पोलिरहन्छ र मैले पछि डाक्टरकोमा HIV, syphilis, herpes, gonorrhoea, chlamydia, hepatitis B सबै टेस्ट गराएँ। सबै नेगेटिभ रिपोर्ट र युरिन र सिमेन कल्चर गर्दा पनि केही देखिन्न, डाक्टरले केही पनि रोग छैन भन्नुहुन्छ। म धेरै डाक्टरसँग कन्सल्ट गरेँ तर मेरो यौनाङ्गको टुप्पोमा पोल्ने क्रम रोकिएको छैन, मेरो विवाह पनि भएको छैन, के गर्ने होला, मलाई केही सजेसन दिनुहोस् न भन्नुभएको छ। एकदमै यो प्रश्न चाहिँ नि धेरैजसो अहिलेको टिनेजको केटा मान्छे केटाकेटीहरूलाई आएको समस्या जस्तो उहाँले चाहिँ यो त्यसको प्रतिनिधित्व गर्नुहुन्छ।
जस्तो लाग्छ मलाई, किनभने यस्तो केसहरू लिएर भर्खर भर्खरका नानीहरू अनि त्यसपछि 25-30 वर्षको बाबुहरू आइरहेको हुन्छ मेरो क्लिनिकमा। इभन मैले यौन रोगको बारेमा मात्रै हेर्ने क्लिनिकमा नभइकन अन्य जेनरल केस जुन म हेर्छु, मेरो ब्याकग्राउन्ड जेनरल फिजिसियन हो, त्यस कारणले गर्दाखेरि त्यहाँ पनि यस्तो केस लिएर आएको मैले धेरै भेटेको छु। अब खासमा के छ भने नि, जब एउटा आवेग आउँछ, यौन आवेग आउँछ, आफूसँग भएको यौन साथीसँग सम्बन्ध राखौँ जस्तो लाग्छ, त्यति बेला चाहिँ नि कुनै रोग सर्ला कि नसर्ला कि यान त्यान केही छ कि छैन भन्ने कुरो त्यो सोचाइ आउँदैन। एउटै आउँछ कि I should do sex होइन, विथ हर अथवा विथ हिम। अब त्यो कन्डिसन आएको बेलामा अथवा कन्डम लगाउँदाखेरि पनि एक प्रकारको हाइली एक्साइटमेन्ट भएर कन्डम फुट्नु स्वाभाविक रूपमा हो। तर एउटा कुरो के विचार गरिदिनु भने असुरक्षित यौन सम्पर्क गर्नुहोस् अथवा यौन कन्डम लगाएर सेक्स गर्दा गर्दै पनि कन्डम फुटेर फुट्छ भने पनि सबै महिलालाई यौन रोग त लागेको हुन्न नि त, अथवा सबै पुरुषलाई यौन रोग त लागेको हुन्न नि त, होइन? जसलाई पनि अब सबै यस्तो यौनकर्मीलाई एचआइभी नै छ भन्ने पनि त होइन नि। कसै कसैले आफ्नो दिनचर्या अथवा भनौँ न आफ्नो एउटा बच्चा बच्चीलाई लालन पोषण गर्नको लागि पनि उनीहरूले चाहिँ बाध्य भएर यो पेसा अँगालेका हुन्छन्। र त्यस्ता पेसा अँगालेका जो हुन्छ महिला न पुरुष, उनीहरू त आफ्नो स्वास्थ्यप्रति अझ सजग हुन्छन्। त्यस कारणले उनीहरूले त टाइम टाइममा टेस्ट पनि गराइरहेका हुन्छन् र उनीहरूले चाहिँ नि प्रिभेन्टिभ मेजर अपनाउन पनि सल्लाह दिइरहेका हुन्छन् आफ्नो यौनकर्म जो आउँछन् यौनकर्मीलाई। भनेपछि सबै मान्छेमा यौन रोग लागेको छ भन्ने हुँदैन। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने यस्तो कन्डिसनमा सम्बन्ध राखिसके पछाडि त्यो वीर्यस्खलन नहुन्जेलसम्म अथवा आफ्नो यौनाङ्गबाट योनिबाट स्खलन नहुन्जेलसम्म त्यो महिला त्यो पुरुषलाई एकदमै यौन आनन्द चरमचुलीमा पुगिरहेकै हुन्छ, यौन आनन्दमा लिप्त भइरहेको हुन्छ। तर जब वीर्यस्खलन हुन्छ पुरुषको हकमा अथवा महिलाको डिस्चार्ज हुन्छ, उसले चाहिँ यौन आनन्द प्राप्त गरिसकेको हुन्छ, त्यसपछि ऊ झल्यास हुन्छ अथवा हुन्छ र उसलाई के लाग्छ, अब मलाई यौन रोग सर्यो, यसबाट यौन रोग सर्यो अथवा यिनलाबाट यौन रोग सर्यो। अब उसको दिमागमै त्यही घुमिरहेको हुन्छ र त्यो दिमागले के गरिदिन्छ भने जुन प्रयोग भएको अङ्ग छ नि त्यो अङ्गमा एक प्रकारको फल्स पेन डेभलप गरिदिन्छ, जसलाई हामीले चाहिँ फङ्सनल डिजिजको रूपमा लिन्छौँ। मतलब अब यौन रोग त सरेको छ कि छैन भने हामी त टेस्ट गर्छौँ, गरिहाल्छौँ पनि होइन। अब तत्काल पनि गरिन्छ, त्यस पछाडि 2 महिना 3 महिनापछि पनि गरिन्छ, कसैले 6 महिनासम्म छैन 6 महिनापछि गर्नुपर्छ त्यति बेला पनि गरिन्छ। तर उसको दिमागमा के छ, मलाई यौन रोग सरेको छ भनेर भन्छ। र अनि त्यस पछाडि के हुन्छ, उसले यो अहिले उहाँ भाइले भनेको जस्तै विभिन्न टेस्टहरू गराइरहेको हुन्छ, तर त्यो टेस्टमा के पनि देखिँदैन, किनभने त्यहाँ त त्यो नसामा इरिटेसन भएको हुन्छ नि त। त्यो नसामा इरिटेसन भइसकेपछि के हुन्छ भन्दा उसको मनमा नै त्यो फल्स पेन आइरहन्छ, पोलिरहेको जस्तो घोचिरहेको जस्तो हुन्छ। अब त्यो भइसके पछाडि त्यसलाई उपचार गर्नको लागि चाहिँ नि हामीसँग के छ भने सल्लाह दिनुभन्दा बाहेक हामीसँग अरू अप्सन हुँदैन। र अति नै बढी पोलिरह्यो भने चाहिँ नि त्यस्तो अवस्था हामीले के सोध्छौँ भने तिमी काममा मस्त भइरहेको बेलामा अथवा मस्त निद्रा लागिरहेको बेला नै पोल्छ भन्दाखेरि त्यस्ता व्यक्तिले के भन्छन् भने म काममा मस्त भइरहेको बेलामा, साथीभाइसँग गफिरहेको बेलामा अथवा म निदाइरहेको बेलामा मलाई पोलेर म बिउजिन्न अथवा पोलेको महसुस हुँदैन, दुखेको महसुस हुँदैन भन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ, एकदम बढी पोले जस्तो हुन्छ नि, कहिलेकाहीँ हो कि होइन जस्तो पनि लाग्छ डाक्टर साहब भनेर आइरहेको हुन्छ। भनेपछि अब यो कुरामा हामी के बुझौँ भने कुनै त्यस्तो रोग छ होला जुन मन लाग्यो भने बढ्ने, मन लाग्यो भने घट्ने, त्यस्तो हुन्छ र हुँदैन नि। त्यस्तो इन्फेक्सन भयो भने त्यसमा के हुन्छ भने नि त्यसलाई भन्छ एक प्रकारको फङ्सनल इलनेस, भेनरोफोबिया भन्छ। त्यो कन्डिसनमा के हुन्छ भने आफू मस्त कुनै नसोचिरहेको बेलामा मैले यस्तो भएको छैन उस्तो भएको छैन भनेर सोचिरह्यो भने उसलाई त्यो मस्त उनी त्यो दुखाइको अथवा घोचाइको महसुसै हुँदैन, पोलाइको महसुसै हुँदैन। तर जब उसले सोध्छ नि मैले यस्तो भएको थियो, ऊ फलानु केटासँग सम्बन्ध राखेको थिएँ अथवा फलानु केटीसँग सम्बन्ध राखेको थिएँ, न त्यसबाट सर्यो कि अब यो ब्लड टेस्ट गर्दा केही पनि छैन, न डक्टरले मलाई यो आत्तिन्छ भनेर नेगेटिभ रिजल्ट पो बनाउनु लगायो कि, अथवा चाहिँ नि 2 महिना 3 महिना भयो, 3 महिनाभन्दा पछाडि पो देखिन्छ कि 2 वर्षभन्दा पछाडि देखियो भनेर एउटाले भनेको थियो। यो यस्ता विभिन्न कुराहरू खेल्न थाल्छ र अनि त्यसपछि उसको मनमा झन् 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 फोबिया बढ्दै जान्छ र जसको फलस्वरूप अनि जुन ठाउँमा त्यो उसलाई पहिले त्यो एक प्रकारको चिरिक्क भएको थियो अथवा पोलेको थियो त्यसमा उसको माइन्ड त्यहीँ गएर डाइभर्ट हुन्छ, जसको कारणले गर्दा त्यो पोलाइ बढ्न थाल्छ। That's why it's kind of functional disease. I think भाइ तपाईँलाई पनि त्यस्तै भएको हुनसक्दछ। फर्दर सल्लाहको लागि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले एकचोटि नजिकमा रहेको यौनरोगसँग सम्बन्धित डक्टरकोमा आएर सल्लाह लिनुहोस्। सल्लाह लिने बित्तिकै, डक्टरकोमा आउने बित्तिकै संसार टेस्ट गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ के हुन्छ भने सामान्य काउन्सिलिङबाट पनि तपाईँको समस्या समाधान हुन्छ। यस्तो अवस्थालाई चाहिँ नि तपाईँले आफैले लुकाएर नराख्नुहोला, एकचोटि आएर सल्लाह लिनुहोस्। हुन त तपाईँले पटक पटक डक्टरकोमा गएर सल्लाह लिइसक्नु भएको रहेछ, डक्टर साहबले पनि तपाईँलाई केही पनि छैन भनेर पठाइसकेको छ। किनभने मेडिकल साइन्स भनेको त विशुद्ध हामी मानवहरूको लागि विभिन्न किसिमको कुनै प्याथोलोजी छ भने त्यसलाई मेन्टेन गर्नको लागि बनाइएको साइन्स हो नि त। त्यस कारणले त्यसकै रुल्स एन्ड रेगुलेसन फलो गर्ने हामी मेडिकल साइन्सको विद्यार्थीहरूले त त्यही अनुसार हामी चल्छौँ। त्यसै कारणले गर्दाखेरि सबै डक्टर साहबहरूले चाहिँ तपाईँलाई केही पनि छैन भनिसकेपछि त्यसलाई तपाईँले आत्मसात गर्नुपऱ्यो र मलाई कुनै रोग छैन भनेर आफ्नो अन्य काम कारबाहीमा अग्रसरता देखाउनु भयो भने सायद मलाई लाग्छ यो समस्याबाट तपाईँ निको हुन सक्नुहुन्छ। होइन भने हामीले बाध्य भएर कुनै कुनै सेलेक्टिभ नशागत औषधिहरू चलाउनु पर्ने हुनसक्दछ। त्यो चलाएपछि फेरि बिस्तारै कम पनि हुँदै जान्छ। मेरो इन प्र्याक्टिसमा म 17 वर्ष भयो यस्तो केसहरू हेर्न थालेको। यो प्र्याक्टिसमा मैले चलाएको छु, 6-7 जनामा चलाएको छु। उनीहरूलाई बाध्य भएर चलाएपछि त्यो एन्टिसाइकोटिक मेडिकेसन चलाएपछि अथवा नशागत औषधि चलाएपछि बल्ल उनीहरूलाई रिल्याक्स भएको मैले भेटेको छु। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो डरले, भेनोफोबियाले धेरै दुःख दिन्छ। त्यसैले यसलाई चाँडै तत्काल रिजल्भ गर्न जरुरी छ। तपाईँले जुन जुन डाक्टर साहबसँग भेट्नुभयो उहाँले सबैले नेगेटिभै भन्नुभएको छ। यस अफकोर्स नेगेटिभै हो, तर एकचोटि काउन्सिलिङ गर्न जरुरी आवश्यक देख्छु मैले। अब अर्को म एउटा प्रश्न लिन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, हेलो डाक्टर नमस्ते, म कुमार हो काठमाडौँबाट। मेरो समस्या सेक्स गरेको 3 दिन भएपछि पुरा अन्डकोष सुन्निएको जस्तो हुने, दुख्छ र पेन पनि छ, गाह्रो हुने, के भएको होला भनिदिनु न भन्नुभएको छ। अब यसमा चाहिँ नि कस्तो छ भने शारीरिक सम्बन्ध गर्नुभएको 3 दिन भयो भन्नुभएको छ होइन। अब यसमा हामीले चाहिँ नि अब अन्डकोषको फिजियोलोजीलाई हामीले विचार गर्नुपर्छ, अन्डकोषको एनाटोमीलाई विचार गर्नुपर्ने हुन्छ। अन्डकोष ह्युमन टेस्टिसभित्र चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि लेडिज सेल्सहरू हुन्छ, जहाँ चाहिँ तपाईँको शुक्रकीट बन्ने प्रक्रिया हुन्छ। त्यो लेडिज सेल्सबाट चाहिँ नि सेमिनल भेसिकल हुँदै, एपिडाइमिस हुँदै, भ्यास डिफरेन्स हुँदै, अनि कमन स्पर्मेटिक कर्ड हुँदै, अनि त्यस पछाडि युरेथ्रल मार्जिनबाट चाहिँ नि तपाईँको शुक्रकीट बाहिर निष्कासन हुने हो। अब सम्बन्ध राख्दाखेरिको अवस्थामा कहिलेकाहीँ भन्छौँ नि हामी एउटा टर्म वाइल्ड सेक्स भन्छौँ होइन। वाइल्ड सेक्स गर्दाखेरि कहिलेकाहीँ के अरे यो अन्डकोषमा चाहिँ नि एक प्रकारको दुखाइ भएको हुनसक्दछ, जुन चाहिँ तपाईँ सम्बन्धको दौरानमा थाहा नभएको हुनसक्दछ है। त्यो दुखाइको कारणले गर्दाखेरि तपाईँको त्यहाँ नसालाई च्यापिएको अथवा नसा दुखेको हुनसक्दछ, त्यसकै तोडले तपाईँलाई यो पोलेको दुखेको हुनसक्दछ। त्यसै गरिकन कहिलेकाहीँ कस्तो हुन्छ भने भेरिकोसिल भन्छौँ हामी त्यसलाई। भेरिकोसिल भनेको चाहिँ त्यहाँ भएको नसामा चाहिँ नि गाँठो परेर गयो, गुजुल्टेर गयो भने त्यसको कारणले गर्दाखेरि पनि काइन्ड अफ पेन महसुस हुन्छ। त्यसैले अब यसमा मेरो विचारमा त्यस्तो कुनै यौन रोग जस्तो चाहिँ मलाई लाग्दैन। यसको लागि तपाईँले एकचोटि अन्डकोषको भिडियो एक्सरे गर्नुहोस्। अन्डकोषको भिडियो एक्सरे गरे पछाडि अन्डकोषको फिजियोलोजी के कसो छ, त्यहाँ एनाटोमीको अवस्था के छ, कन्डिसन के छ, सबै भिडियो एक्सरेको माध्यमबाट थाहा हुन्छ। If possible USG scrotum along with colour Doppler गर्नु भने अझ राम्रो हुन्छ। कलर डप्लरले के थाहा दिन्छ भने ब्लड सर्कुलेसन कस्तो भइरहेछ, त्यहाँ आर्टेरियल ब्लड सर्कुलेसन र भेनल ब्लड सर्कुलेसन कस्तो भइरहेछ त्यो थाहा दिन्छ र त्यसअनुसार चाहिँ हामीले फर्दर मेडिकेसन गर्न सजिलो हुन्छ है। त्यसको लागि तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरसँग सल्लाह लिएर अगाडि बढ्नुहोला। अब अर्को प्रश्न लिनुभन्दा अगाडि एकचोटि फेरि पनि हामी ब्रेकमा जान चाहन्छौँ अनि ब्रेक पछाडि फेरि पनि म उपस्थित हुनेछु। एकछिन बस्नुहोला। दोस्रो ब्रेकपछि स्वागत छ तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा र कार्यक्रम प्रसारण भइरहेको छ तपाईँहरूको आफ्नै टेलिभिजन योहो एचडी टेलिभिजनमा र म तपाईँहरूको आफ्नै डाक्टर समन रूपाखेती तपाईँहरूको यौन रोगसँग सम्बन्धित जिज्ञासा समस्याहरूलाई के हदसम्म प्रोग्राम मार्फत हल गर्ने प्रयास गर्दैछु। फेरि पनि समय खेर नफालिकन फेरि पनि तपाईँहरूकै म्यासेज लिन चाहन्छु। एकजना साथीले लेख्नु भएको छ, कविन लामिछाने भन्ने नाम रहेछ उहाँको, उहाँले लेख्नु भएको छ, नमस्कार डाक्टर साहब, म अविवाहित 21 वर्षीय पुरुष हुँ। मेरो चाहिँ समस्या के हो भने गाईले करिब 2 महिना अगाडि मेरो यौनाङ्गमा हानेको थियो, अन्डामा पनि लागेछ, हप्ता दिनसम्म दुखेको थियो, डाक्टर नगई मालिस सेक्ने जस्तो घरेलु उपचार गरेँ, अहिले वीर्य पहिलाको भन्दा निकै बाक्लो आउने गर्दछ, के भएको होला? यसको नकारात्मक असर साथै अब उपचार गर्दा पहिला जस्तो हुन्छ कि हुन्न भनेर उल्लेख गर्नुभएको छ कविनजीले। सायद यो यस्तो खाले घटनाहरू चाहिँ नि सामान्यतया हामीले गाउँघरमा देख्छौँ, जस्तै गाईबस्तुहरूलाई दाना दिँदाखेरि, गाईबस्तुहरूलाई घाँस परालहरू दिँदाखेरि चाहिँ नि कहिलेकाहीँ इन्टेन्सनली गाईले नहान्दाखेरि पनि उसले टाउको उठाउँदाखेरिको अवस्थामा ठोकिने ओर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ नि साँच्चै नै गाईले लखड्दै आएर अथवा गोरुले लखड्दै आएर राँगा भैँसीले अथवा योभन्दा पनि अझ कमन त मैले के देखेको छु भन्दाखेरि सुदूरपश्चिमतिर त्यति बेला म +2 को विद्यार्थी थिएँ, म बझाङ चैनपुर गएको थिएँ। त्यति बेला त्यहाँ एकजना त्यस्तै मान्छेलाई सायद म त्यति बेलाको धेरै त लिन उ गर्न सक्दिनँ होला, तर पनि गाई बाख्रा हो कि बोकाले मजाले हानेको थियो। त्यस्तो केसहरू हुन्छ गाउँघरतिर। यस्तै कुरा यहाँ उल्लेख देखिएको छ। त्यस कारणले अब यो मैले पढिरहँदाखेरि कस्तो टाइपको मान्छे रहेछ त्यो कबिन लामिछाने भन्ने हो नहोस् भनेर मैले यो कुरा भनेको। गाउँघरतिर यस्तो घटना आइरहन्छ, पछाडि हान्ने त्यसपछि अगाडि यस्तो हान्ने ओर्ने त्यस्तो भइ नै रहन्छ। तपाईँले पनि विभिन्न आम सञ्चार माध्यममा देख्नु भएर अथवा अझ यो त रिल पहिले पहिले टिकटकमा धेरै छाउँथ्यो, अहिले चाहिँ रिलमा त्यस्तो देखिन्छ। त्यस्तै गरिकन खैर केही छैन, त्यस्तो आफ्नो ठाउँमा छँदैछ। अब यो के के हुनसक्छ भन्ने कुरा चाहिँ नि हानेको ठाउँ भनेपछि यो त ट्रमेटिक इन्जुरी भन्छ हामी त्यसलाई। यदि धेरै मात्रामा लागेको छ भने त अब तपाईँको अन्डकोषमा केही खराबी भएको हुनसक्दछ। तर उहाँले के भन्नुभएको छ नि बाक्लो आउने गर्छ भन्नुभएको छ। त्यस कारणले बाक्लो आउनेसँग चाहिँ नि अलिकति हामीले विचार गर्नुपर्छ। यदि हानेको हिस्ट्री छ गाईले अथवा ट्रमेटिक इन्जुरी भनौँ, अन्डकोष यदि जेनिटल रिजनमा ट्रमेटिक इन्जुरी भएको छ र त्यस्तो भएको बेलामा यदि वीर्यमा रगत मिसिएर आयो भने त्यहाँ कुनै भित्र घाउसाउ केही खटिरा भयो कि अथवा चाहिँ नि त्यसरी इन्जुरी हुँदाखेरि धेरै धक्का पऱ्यो कि भन्ने सङ्केत हुन्छ भने त्यस्तो नभइकन बाक्लो वीर्य आउँछ भने चाहिँ नि त्यसलाई चाहिँ नि हामीले नराम्रो रूपमा लिन पनि मिल्दैन। तर जब हिस्ट्री हुन्छ त्यो हिस्ट्री अनुसार हामीले चाहिँ नि आवश्यक पर्ने जाँचहरू गर्न आवश्यक ठान्छौँ। हुन त तपाईँले डक्टरकोमा नगइकन मालिस गर्नुभयो, सेक्ने जस्ता घरेलु उपचार गरेँ भन्नुभएको छ। अब त्यसले तपाईँलाई राम्रो असर दिएको छ कि छैन भनेर थाहा पाउनुको लागि यसमा चाहिँ नि हामीले एक दुईवटा टेस्ट गर्न जरुरी छ। एउटा चाहिँ नि अन्डकोषको भिडियो एक्सरे। अन्डकोषको भिडियो एक्सरेले के थाहा दिन्छ भने अन्डकोष सही सलामत रूपमा छ कि छैन त्यो थाहा दिन्छ। अन्डकोषमा चाहिँ नि फुटेको ओरेको मतलब जुन टेस्टिस छ टेस्टिसमा केही प्रकारको आघात भएको ओरेको छ कि छैन त्यो थाहा हुन्छ। त्यसै गरिकन अघि मैले भने जस्तै कार्यक्रम यो सेकेन्ड ब्रेक आउनुभन्दा अगाडि मैले भने जस्तै त्यसरी ब्लड सर्कुलेसनहरूमा केही अप्ठ्यारो छ कि छैन त्यो थाहा हुन्छ। र त्यसै गरिकन अब वीर्यको जाँच गर्न सकिन्छ, कम्प्लिट सेमेन एनालाइसिस। त्यो सिमेन टेस्ट गर्दाखेरि तपाईँबाट भोलिका दिनहरूमा बच्चा उत्पादन हुन सक्छ कि सक्दैन थाहा हुन्छ। त्यस अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। अब अहिले त तपाईँलाई दुखेको छैन भने दुखेको नदुख्ने औषधि खान आवश्यकता छैन। अब यति नै गर्नुहोला तत्काललाई सम्भव भएसम्म तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ सम्भव भएसम्म फेरि पनि म भन्छु युएसजी स्क्रोटम भन्छौँ हामी, अन्डकोषको भिडियो एक्सरे र सिमेन टेस्ट एकचोटि गर्नुहोला है त। त्यस्तै अर्को एउटा प्रश्न आएको छ, रमेश भुर्तेल नाम गर्नुभएको मित्रले, डाक्टर साहब नमस्ते, मेरो नाम रमेश कुमार भुर्तेल भन्नुभएको छ, माथि फेरि भुषाल लेख्नु भएको छ। उहाँले 24 वर्षको भएँ, मेरा दुईटा समस्या छन्, मेरो शरीरको अन्डाशयमा दाना आएका छन्, दाना आएको 2 साल भइसकेको छ र तर दुख्ने चाहिँ गर्दैन। मेरो शरीरमा एक ठाउँको अन्डाशयतिर मासु पलाएर शरीरमा 3 अन्डा फिल हुन्छ र छ पनि, यसले भविष्यमा केही समस्या त पर्दैन अथवा पर्ने होइन, प्लिज केही समाधानका उपायहरू छन् कि छैनन् भनिदिए आभारी हुने थिएँ भन्नुभएको छ। पहिलो जुन समस्या छ उहाँको अन्डाशयमा दाना आएका छन् भन्नुभएको छ। अब यो अन्डाशयमा दाना आएको चाहिँ सम्भवतः यो तपाईँको आइदर जेनाइटल वार्ड्स हुनसक्दछ अथवा सिबिसिस ग्ल्यान्ड्सहरू हुन्छ कि अब अन्डाशयको बाहिरपट्टि चाहिँ नि सानो सानो दाना आउनु, त्यो चाहिँ नि तैले ग्रन्थीहरू अलिकति फुलेर आएको पनि हुनसक्दछ। त्यसै गरिकन अन्डाशयमा भएको जुन रौँहरू छ त्यसको रुटमा इन्फेक्सन भएर रौँको रुटको इन्फेक्सन भएर त्यसरी बढेको पनि हुनसक्दछ। अब नहेरिकन एक्ज्याक्टली के हो भनेर हामीले भन्न सक्दैनौँ, त्यो त हेर्नै पर्ने हुन्छ। जहाँसम्म अर्को कुरा छ, एकातिरको अन्डाशयमा मासु पलाएर 3वटा अन्डा भएको जस्तो महसुस भएको छ भन्नुभएको छ र छ पनि भन्नुभएको छ। यसलाई पनि रिजल्भ गर्नुको लागि चाहिँ फेरि पनि मैले भन्नुपर्ने हुन्छ युएसजी स्क्रोटम, अन्डकोषको भिडियो एक्सरे गरौँ। अन्डकोषको भिडियो एक्सरे गरे पछाडि तपाईँको साँच्चै नै अन्डा फुटेर दुईवटा भएको अथवा एक्स्ट्रा मासु पलाएको अथवा केही भएको त्यसको जुन डिफर्मिटी छ त्यो थाहा हुन्छ। र यस्तो हुनुमा चाहिँ नि मैले कता कता भिडियो एक्सरे नगरिकन भन्नुपर्दाखेरि चाहिँ नि जुन त्यहाँभित्र भएको सानो मैले अघि भनेँ नि एनाटोमी भन्दाखेरि सेमिनल भेसिकल्स, त्यस पछाडि तपाईँको एपिडिडाइमिस, त्यस पछाडि भ्यास डिफरेन्स, त्यस पछाडि कमन स्पर्मेटिक कोर्ड। कहिलेकाहीँ यो सेमिनल भेसिकल चाहिँ यसरी गुजुल्टेर बस्दिन्छ कि जुन चाहिँ नि अर्को सानो अन्डा जस्तो महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि यो हो कि होइन भन्ने कुरो थाहा पाउनुको लागि तपाईँले चाहिँ एकचोटि अन्डकोषको भिडियो एक्सरे गर्नै पर्दछ र त्यसको रिपोर्टको आधारमा के कसो गर्ने भन्ने कुरो हामी तय गर्न सक्दछौँ। र अब अर्को कुरो त्यो दाना पलाएको भन्ने कुरा, त्यसमा चाहिँ नि अब लोकल एप्लिकेसन मात्र लगाएर पनि निको पार्न सकिन्छ भने कहिलेकाहीँ एन्टिबायोटिकहरू पनि चलाउनु पर्दछ यदि आवश्यकता परेको खण्डमा। सबभन्दा पहिले त त्यो दाना कस्तो प्रकारको छ, सानो सानो रातो रातो भएर बस्या छ कि अथवा चाहिँ नि भित्र यसो छाम्दाखेरि चिप्लो चिप्लो भएको र तेल जस्तो भित्र जस्तो छ भने त्यो तैली ग्रन्थीको इन्फेक्सन भयो, के अरे इन्फेक्सन भयो। अब जहाँ जहाँ रौँ छ त्यो रौँको बेडमा चाहिँ तपाईँको चाहिँ खटिरा आइरहेको छ भने त्यो नेल के अरे त्यो रौँको फेदको इन्फेक्सन हुनसक्दछ, अथवा जस्तै सानो काउलीको फुल जस्तो भएर आइरहेको छ भने चाहिँ त्यो जेनाइटल वार्ड्स हुनसक्दछ। त्यस कारणले त्यो पनि एकचोटि हेरेर मात्रै हामीले अन्य सल्लाह सुझाव दिन सक्दछौँ। त्यसै गरिकन म अर्को एउटा प्रश्न लिन चाहन्छु र प्रश्न लिनुभन्दा अगाडि समय हामीसँग धेरै थोरै पनि छ आजको एपिसोडको लागि र फेरि पनि म तपाईँलाई जुन इमेल छ इमेल एड्रेस दिन चाहन्छु, younkakura@gmail.com, younkakura@gmail.com। यसमा तपाईँले आफ्नो मनमा लागेको जिज्ञासा, भएको घटनालाई समाधान गर्ने बाटोहरूको बारेमा सल्लाह लिनको लागि आफ्नो समस्याहरू राखेर मेल गर्न सक्नुहुनेछ र तपाईँहरूको साँच्चै नै समस्यालाई चाहिँ नि हामीले यहाँबाट दिन सक्ने जिज्ञासाहरू, सल्लाह सुझावहरू चाहिँ हामी दिनेछौँ। अब एकजना मित्र हुनुहुन्छ जसले दीपक राई भनेर नाम लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने, म 22 वर्षको अविवाहित पुरुष हुँ, मलाई यौन चाहना हुनु स्वाभाविक हो, तर केही दिन यता करिब 2 महिना यताबाट मैले ह्यान्डसेक्स गर्दा मेरो अन्डकोष सुन्निने भइरहेको छ, किन होला डाक्टर साहब? तपाईँबाट मेरो समस्याको बारेमा केही सुझावको अपेक्षा गरेको छु भनेर लेख्नु भएको छ। अब यस्तो छ, हेर्नुहोस्, यौन चाहना हुनु स्वाभाविक रूपमा हो। एउटा उमेर पुगेको 22 वर्षको उमेर पुगेको युवालाई यौन चाहना हुनु स्वाभाविक रूपमा हो, तर उसलाई अब जुन ह्यान्डसेक्स गर्दाखेरि यानि कि हस्तमैथुन गर्दाखेरि अन्डकोष सुनिने भनेर भन्नुभएको छ, त्यो चाहिँ नि कतै ब्लकेज भएर हो कि? मैले अघि पनि योभन्दा अगाडिको प्रश्नमा पनि अथवा म्यासेजमा पनि अथवा जिज्ञासामा पनि मैले भनेको थिएँ कि अन्डकोषमा इन्फेक्सन भएर हुनसक्दछ, अन्डकोषमा केही खराबी भएर हुनसक्दछ, तर ह्यान्डसेक्स र स्वेलिङ अफ the स्क्रोटमको त्यस्तो साह्रो सम्बन्ध चाहिँ नि छैन है। त्यस कारणले गर्दाखेरि केही ब्लकेजहरू भित्र भएको हुनसक्दछ, भेरिकोसिल भएको हुनसक्दछ, अथवा तपाईँले अलिकति बढी जोड लगाएर चाहिँ नि ह्यान्डसेक्स गरिरहनु भएको छ कि त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। कतिजनाले ह्यान्डसेक्स गर्दै गराएको अवस्थामा चाहिँ अन्डकोषहरूलाई बढी निचर्ने ओर्ने पनि गर्छन् कतिजना पुरुषहरूले। अब त्यो कारणले गर्दाखेरि भएको हो कि भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ नि यसमा पनि तपाईँले सिमेनको जाँच र अन्डकोषको भिडियो एक्सरे गरेर हेर्नुपर्ने हुन्छ र त्यसअनुसार चाहिँ नि आवश्यक परेको खण्डमा औषधि चलाइन्छ, नत्र भने चाहिँ तपाईँको ह्याबिटलाई केही कन्ट्रोल गर्नलाई सल्लाह सुझाव दिइन्छ। दर्शकवृन्द, यति भन्दा भन्दै हाम्रो कार्यक्रम पनि टुङ्गिन आँटिसकेको छ। तपाईँहरूको यौन रोगसँग सम्बन्धित जिज्ञासा र समाधान गर्नको लागि नै हामी यहाँ उपस्थित भएका छौँ र तपाईँहरूको जति म्यासेजहरू आउँछ, जति इमेलहरू आउँछ, त्यसैबाट हामी हौसिएर यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। र यसबाट के महसुस हुन्छ हामीलाई भने साँच्चै नै हाम्रो कार्यक्रम तपाईँहरूको लागि उपयोगी भइरहेको छ भन्ने महसुस भएको छ। त्यस कारणले तपाईँहरूको यो उसलाई यो जुन एउटा सोचाइ अथवा मानसिकतालाई चाहिँ नि हामीले अझ तपाईँहरूको समस्या समाधान गर्ने कुराहरूलाई सल्लाह दिँदै अझ राम्रो सल्लाह दिने कोसिसमा हामी हुनेछौँ भन्दै आजको कार्यक्रमबाट म लगायत मेरा टेक्निकल साथीहरूसँगै म बिदा चाहन्छु। शुभरात्रि, धन्यवाद।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कम्मरभरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बा चोक, काठमाडौँ। Phone number 9801389580,